कसै कसैलाई फेरि म्याप हेर्ने ढङ्ग पनि छैन।
के मलाई नभन्ने अहिले त होइन।
यति धेरै नचाठे
हालस अहिले।
तेरो रोड होइन यो।
ए ड्याडी, ड्याडी, तेरो टाउको होइन भन्ने।
म दुःख गर्छु, म कष्ट गर्छु भनेर म जिद गरेर म फुत्त लाएर म जन्मिहालेँ कि उसले भाँडा माझ्न पर्छ भनेर अगाडि अगाडि छिटो छिटो म पकाउँछु रे।
एमर्सन नै कटिसक्यो कि अब ग्रोसरी नै उता अब।
खासमा दुई स्टप पछाडि रोकिन पर्ने, अब सिधै सिटी पुग्ने भयो नि।
तँलाई ट्रेन हेर्न आउँदैन आउनु रहेछ त्यो रुनु पहिला।
होइन कि त्यो सेम हो, ट्रेन सेम हो।
जसले भाँडा माझ्छ त्यसले नै ग्यास सफा गर्छ।
तर तैँले गर्दैनस्, अस्ति गरेको थिएनस्।
किन गर्दिनँ मैले?
अघि भर्खरै चाहिँ के भनेको थियो, मलाई चाहिँदैन केही पनि, जे बनायो त्यही खाइदिन्छु रे।
तँ यो सबै भ्याउने?
अँ।
अर्को।
Hello everyone, welcome back to my channel. अनि सुसाङ र म चाहिँ अहिले अल इन वान ग्रोसरी के अरे के थियो अरे नाम, ग्रोसरी स्टोर जान लाग्दैछौँ। अनि
अल इन वान ग्रोसरी भनिसक्यो अरे के रे?
होइन, ग्रोसरी सेन्टर भन्न लाग्थेँ कि मैले ग्रोसरी सेन्टर भन्न लाग्थेँ कि मैले खासमा।
के थियो अरे? पहिला।
के नाटक गर त जस्तो होइन है,
म जस्तो भन्न पाइहाल्छ।
त जस्तो त हुन नि परे होइन,
हुन सके पो हुन्छ।
बुढै मन लागेन कि भाइ, हुनै मन लागेन कि मलाई होइन, हुनै मन लागेन। भ्लग स्टार्ट गर्न पाएन, झगडा परिसक्यो।
तैँले नै गर्नु,
तैँले गरेर गयो ट्रेन,
यसले गरेर छुट्यो कि ट्रेनै एकदम ढिलो गरेर यसले ट्रेनै छुटाइदियो।
सरर गयो। अर्को छ नि त नि, 6:10मा देखाएको थियो नि त अनि मेरोमा, त्यही भएर हामी अहिले वुडल्यान्ड पार्कबाट चढ्न लाग्दैछौँ।
तर पनि त्यति सानो रोड हो रे।
मलाई पनि थाहा थियो कि मैले यो यताको यो रोड चाहिँ कति सानो भनेको, यो त ए कसम यार।
अघि तैँले यसलाई दिएर, यसलाई दिएर भनेको मलाई नदेखा त, मलाई एकदम क्यामेरा अगाडि आउन मन लाग्दैन मलाई।
ल ल
उता
नाटक बढी गर्ने के फेरि।
मेरो कोचको ब्याग हो यो।
साथीहरू, हाम्रो भेना नेपाल जानुभएको छ नि त, अनि त्यही भएर आफै जान गर्न पर्यो।
यस्तो पनि भ्लगर अलिकति मान्छे देख्न हुँदैन, बन्द गरिहाल्छु।
अनि होइन के भन्छ यस्तो के अरू अरू मान्छेहरूलाई खिच्न पाउँदैन नि त, त्यही भएर हो क्या। के
अनि तैँले गएर यसरी तिनीहरूको मुखमा यसरी खिच्छस् त कस्तो
अनि के अरे खिच्छु त
लास्ट। मलाई न त्यही भएर मलाई नगर उता
उसैले त नखिच भन्छ, अब अरू मान्छेको यता हिँड,
तँलाई मात्र खिच कि।
त्यहाँ साइकल आइरहेको देखेँ होइन,
देखि साइकलको रोड
साइकलको रोड भन्दैन कि साइकलको लेन भन्छ कि। बच्चाहरूलाई थाहा पनि छैन, यति पनि थाहा छैन बच्चाहरूलाई।
पिएम नयाँ आउँछ।
उयो हेर्न कस्तो मजाले जुन र उस तारा एउटै ठाउँमा देखिस्।
त्यो जुनको नजिकै त्यो तारा अरे, त्यो तारा होइन, त्यो भिनस हो भनेको।
साथीहरू त्यहाँ देख्नुभयो त्यो तारा चाहिँ तारा होइन भिनस हो रे।
के हो भिनस भनेको?
ल तँलाई थाहा होइन, तँलाई थाहा छैन,
त भन्न त भन्न त भन्न, मैले भनेको त्यो भिनस हो भनेर तैँले के ल भन्, तँलाई थाहा छ
ल ओइ कसलाई थाहा हुन्न भिनस भनेको
भन्न भन्, तँलाई थाहा कि ल भन्नु के ए थाहा रहेछ।
प्लानेट। ल अबि नि साथीहरू यसले मलाई के सोच्या होला है,
म त साइन्स टिचर थियो नि त, त्यही भएर भनेको।
त्यो झुकेर भएको हो नि, झुकेर भएको त्यहाँ के अरे त्यही घरमा उस के के गर्ने के गर्ने भनेर एकदमै काम नपाएको मान्छे थियो नि त यो।
तँलाई
अनि त्यही भएर अनि त्यही स्कुलले आऊ नानी हाम्रोमा पढाउ, तिमी यत्तिकै बस्नुभन्दा आऊ पढाउ भनेर भन्थ्यो। अनि त्यही भएर
तेरो कुरा पत्याउँछ अरूले, अरू त को तेरो
अफकोर्स यस अफकोर्स।
उहाँ भने त्यो तारा हेर्न जुनको नजिक तारा हो भनिदिने अब पत्यायो।
ल अनि त्यो अब लाइक नर्मली मान्छेले हेर्दाखेरि उयो त्यो तारा त भन्छ नि, त्यहाँ माथि भएपछि जुन र तारा त भन्छ नि, ए कुन चाहिँ त्यो मर्करी हो, त्यो भिनस हो, त्यो उस हो भन्दै बस्छ।
थाहा नभएकोले भन्छ, त्यो थाहा नभएकोले भन्छ।
कति नै यार के के नै सोध्छ कि आफूले आफूलाई त के के नै सोध्छ यार।
आफैले आफूलाई नै सोच्नुपर्छ। तैँले सोचेनस् देखिस्, त्यही भएर म आफैलाई सोध्छु। कहाँ हो हाम्रो ट्रेन?
थाहा होला नि त, सबै थोक थाहा भएको मान्छे यति पनि थाहा छैन, अझ बढी हुन्छ।
कटेको क्या हो यार।
झ्याउ लाग्छ यार मलाई त यस्तो मान्छेहरूसँग,
मलाई पनि तैँले झ्याउ लाग्छ,
मलाई त लास्टै झ्याउ लाग्छ त देखेर।
मलाई पनि तँ लास्टै झ्याउ लाग्छ। मलाई धेरै यता नदेखाए, उता देखा न बरु अलि राम्रो राम्रो सिन देखा, मलाई त देखिरहेको हुन्छ नि।
ल क्या त नि यस्तै हो गाइस, यहाँको सिन यस्तै फुल फुल।
ट्रेनमा जाँदैछौँ साथीहरू हामी।
मैले फोन गरेर बोलाएको छु, त्यहाँ आउँदैछ अरे।
त त खलासी हो कि ट्रेनको, त्यही भएर।
तै हो खलासी, म साउ हो यहाँको ट्रेनको।
यो यस्तै यस्तै भन्छ कि मान्छेहरूले फेरि। यो त्यही ट्रेनमा काम गर्छ।
त्यो गर्न ट्रेनको भ्लग बना।
ओ, ट्रेन गयो है साथीहरू, ट्रेन गयो।
ड्याडी भएको यसरी त्यहाँ भ्लग गरेर पुगिसक्यो।
उयो कस्तो राम्रो पिङ्क कलरको बर्ड बाइक गयो गयो। सुशान्त, भेना नेपाल जानुभयो होइन, त चाहिँ किन नगएको सँगै?
तैँले मेरो बिदा दिथिस्?
ला, पाएनस् बिचरा।
मैले बिदा दसैँ तिहारमा लिन्छु मैले।
बिचरा बिदा पाएनस्। के गर्नु यहाँ, मलाई टिका लगाएर पैसा दिन।
तँलाई त म एक्लै घुम्न जान्छु, म बाली जान्छु तँलाई छोडेर।
साथीहरू, के भन्ने है, कहिलेदेखिको मलाई होइन, पहिला हो के भन्छ अरे, के हो गऱ्यो भने म तँलाई बाली ए उसो भनेको थियो के अरे, राम्रो जब गरिस् भने म तँलाई बाली घुमाउन लैजान्छु भनेर यसले भनेको मलाई पहिलाको वर्ष होइन। अनि मैले काम पनि खोजेँ गरेँ।
खोजेँ कति भयो खोजेँ चाहिँ नभन्नु।
खोजेँ भन्दा पनि भेनाले रिफरेन्स थ्रु, रिफरेन्स नै हो चल्ने यहाँ,
पाएँ।
जे भए पनि पाइयो होइन, पाइयो नि त जे भए पनि।
अनि ल अब कमाएर उ गर्नु न अनि सेभ गर, हामीलाई नि घुमाउनु लैजा।
अनि त्यो त बिस्तारै भइहाल्छ। ए बच्चाहरूलाई थाहा पनि छैन क्या फेरि, के भन्नु र। ऊ त्यहाँ हेर्ने हो, ऊ त्यहाँ थाहा छ
मैले लगाइदिएको त्यो टिभी सबै ठाउँ।
फ्लिन्डर्सको ऊ प्लेटफर्म 1 रे। अनि तर साथीहरू साँच्ची भन्ने भने सुरुमा फर्स्ट टाइम ट्रेन चढ्दाखेरि यसलाई मैले मेसेन्जरमा कल गरेर उस गरेको थिएँ।
कहाँ हामी
हामी जाने एडिलेड हो, अब एडिलेडको उसमा चढ्ने हो, थाहा कि थाहा छैन?
फोरमा रहेछ, मलाई सिकाउँछ
ऊ त्यो प्लेटफर्म 2 भन्छ, यताको साइडमा बस्नु पर्यो। यो चाहिँ सबर्बको ट्रेन स्टेसन चाहिँ यस्तै यस्तै हुन्छ है, भन्नाले सिटीकोमा मात्र ठुलो ह। अनि अब फ्लिन्डर्सको ट्रेनमा चढ्ने हो, तर फ्लिन्डर्सबाट चाहिँ एडिलेड जाँदै गरेको क्या, त्यही भएर 6-4मै रहेछ त। तर हाम्रो म्यापमा चाहिँ 6:10को देखाएको थियो, त्यही भएर हामी चाहिँ 6:04मा चढ्छौँ अब चाहिँ, किनकि त्यही रहेछ। ए उतातिर झन् खतरा पिङ्क रहेछ सुशान्त, उतातिर होइन पिङ्क भएको छ कि उसको के त।
के
यताबाट आउँछ ट्रेन, यतातिर जान्छ, हामी चाहिँ जस्ट वान स्टप पछि झर्ने हो।
यो ट्रेन स्टेसन चाहिँ सिधै एडिलेडमा गएर रोकिँदो रहेछ। हामी झर्नुपर्ने क्लियरेन्स होइन, एमर्सनमा थियो। अब हामी एमर्सनमा नझरी सिधै एडिलेड पुग्दैछौँ। हामी ग्रोसरी गर्न निस्केको, अब एडिलेड पुग्ने भयो। यसले गरेर हो कि मैले 6:10मा छ भन्दाखेरि पनि
खासमा अनि त्यहाँ 6-4मा पनि देखायो नि त।
अनि आयो भनेर जिल्लामा चढ्छस् त, अब गएको गइ भयो। अब एमर्सनै कटिसक्यो कि, अब ग्रोसरी नै उता अब।
खासमा हामी दुई स्टप पछाडि रोकिन पर्ने, अब सिधै सिटी पुग्ने भयो नि। अब सिटीबाट अर्को ट्रेन चढ्नु
ए अनि तँलाई ट्रेन हेर्न आउँदै नआउनु रहेछ त्यो पहिला।
होइन कि त्यो सेम हो, ट्रेन सेम हो, यो वाला टाइमको चाहिँ त्यहाँ नरोक्दो रहेछ कि, त्यो हो कि कुरा।
हो नगर त, यसै त ढिलो भइसक्यो यार, भोलिको लागि खाजा बनाएन।
ए कस्तो नबुझेको।
लिली लीला तेरो भ्लग लिँदा मलाई झ्याउदैछ।
ट्रेन त्यही ट्रेन हो कि, ट्रेन त्यही ट्रेन हो कि, तर टाइम अनुसार रोक्छ कि स्टप स्टपमा। अनि के भन्छ अरे, 6:10मा पनि त्यही ट्रेन देखाएको थियो, 6:04मा पनि त्यही ट्रेन देखाएको थियो, त्यो हो क्या कुरा। त्यसै
यसै त यो यति ढिलो गर्ने मान्छे। मैले यो म नुहाउनु छ नगर एकछिन त नबोल्दा एकछिन त बोल्दै नबोल एकछिन।
ढिलो होइन कि काम, ढिलो होइन काम भयो।
यो सुत्छु ए के अरे होइन नुहाउँछु भनेर भन्यो, फिल्म हेरिरहेको थिएँ त्यतिखेर, नुहाउँछु नुहाउँछु भनेर। अनि पछि ल अब यो नुहाउँछ होला भनेर म भित्र कोठामा गएँ त ऊ पनि कोठामा गएर मस्त सुतिरहेको रहेछ। अनि ग्रोसरी गर्न जाने होइन हिँड भनेर भनेपछि नुहाउँछु अब म अरे। अनि नुहाउन गयो, नुहाउन पनि फेरि 2 घन्टा लाउँछ यसलाई नुहाउनलाई। नुहाएर निस्किने बेलासम्म घाम पनि ऊ के अरे ढल्किसक्यो।
अनि फेरि अब उसलाई रेडी हुन यसै त फेरि अर्को 1 घन्टा लाउँछ। भइस भइस, मैले तँलाई कतिचोटि उ गरेँ, कतिचोटि निस्कि भनेर भने। अनि सोच्नुहोस् त साथीहरू, मलाई यहाँ कति यसले टाउको दुखाउँछ यसले यति गर्ने बेलामा। तँ पुरै उसले गर्छस्। अनि एउटा ट्रेन, अर्को एउटा बस छुटिसक्यो, त्यो भएन भने अर्को बस जाऊँ भनेको, फेरि कस्तो फेरि आजको दिन होला ट्रेनमा जाऊँ भनेर भनिहालेँ। यसको सङ्गतमा ट्रेन आएको, अब पुरै सिटी पुग्न लगाएर अब हामी।
होइन कि ट्रेन सेम हो, त्यो टाइम डिफ्रेन्ट।
ल ल ल, काटिदियो तेरो भ्लग अफ।
यस्तो यस्तो यो यस्तो यस्तो पनौतीसँग हिँड्न परेपछि दिनै खराब हुन्छ साथीहरू। This welcome to Adelaide. अब साथीहरू हेर न, हामीहरू यहाँ होइन दुइटा यो कोल्सको ब्याग लिएर ग्रोसरी गर्न निस्केको, घर बस्ने ठाउँभन्दा दुई स्टप उता के ट्रेनमा आएको फेरि। अनि त्यही माथि अनि त्यो यस्तो थियो कि के अरे त्यो सेम ट्रेन हो तर टाइम अनुसार डिफ्रेन्ट डिफ्रेन्ट स्टपमा रोक्छ नि त, अनि त्यही भएको कि खासमा होइन। अनि 6:10कोमा देखाइरहेको थियो म्यापमा होइन, त्यो इमर्सनमा रोक्ने चाहिँ ऊ टु फ्लिन्डर्स त्यही हो। अनि हामी चाहिँ 6:10कोमा नचढिकन के अरे 6:04मा आएकोवाला चाहिँ चढ्यौँ कि, किनकि सेम ट्रेन थियो, हामीले सोच्यौँ कि रोक्छ होला भन्ने, तर यो 6:04मा आएको चाहिँ डाइरेक्ट एडिलेड आयो कि सिटीमा आइपुग्यो कि। अब फेरि जाँदैछौँ हामी, त्यहाँ भन्न पऱ्यो नि फेरि। अनि फर्स्ट टाइम हो कि यस्तो भएको। योबाट चाहिँ हजुरहरू के सिक्नु भन्दाखेरि हजुरको म्यापले जुन ट्रेन भन्छ, जुन बस भन्छ, जुन बस नम्बर, कहिलेकाहीँ के भन्छ भने बसहरूको रुटहरू पनि कहिलेकाहीँ चेन्ज हुन्छ कि के के त्यो रोडहरूको कन्स्ट्रक्सन वर्कहरू समथिङ के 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 चलेर। अनि हजुरहरूको म्यापले अब दिनदिनै हिँडिरहेको थाहा हुन्छ त, म दिनदिनै यो ट्रेन चढिरहेको हुन्छु कि, अनि मलाई थाहा थियो कि रोक्छ भन्ने पनि, तर त्यो टाइममा चाहिँ नरोक्दो रहेछ कि, मलाई त्यो थाहा थिएन। त्यही भएर हजुरहरू पनि हजुरको म्यापले जुन बस जुन ट्रेन जति नम्बरको भन्छ त्यही उसमा चढ्नु, अनि जुन टाइममा भन्छ त्यही टाइममा चढ्नु। त्यो छिटो आयो ट्रेन भनेर त्यो ट्रेन नचढ्नु होला अबदेखि चाहिँ है, किनकि हजुर झर्ने स्टपमा नरोक्न नि सक्छ, त्यही हो। तर कहिलेकाहीँ चाहिँ फेरि यसो डिले सिले हुन्छ, अनि यसो 1-2 मिनट अगाडि पछाडि नै हुनसक्छ कि, त्यति बेला चाहिँ फेरि के अरे त्यति बेला चाहिँ के अरे हजुरको गट फिलिङले के भन्छ त्यही गर्नु। पाठ सिकियो यस्तो लेसन यार, भगवान्ले त मलाई त लेसन मात्र दिनुभयो। फाइनली हामी चाहिँ एमर्सनमा आइसक्यौँ। अब all in one grocery store जान्छौँ। अब यहाँबाट चाहिँ 700 मिटर छ।
यहाँ त कस्तो सिधै हाइवे यसरी देखिँदो रहेछ है।
म एकचोटि पहिला कता हो के अरे कता हो म ए प्लेसमेन्ट गर्न जाँदाखेरि हो क्या हो, म यहीँ झरेको थिएँ कि।
ए यो ठाउँ मलाई बल्ल याद भयो।
अनि यस्तो यहाँ छ, यो त साउथ रोड नै हो होइन र? हो, माथि होस् यसलाई के, यसलाई साउथ रोड।
होइन, ओइ ट्रेन त कहाँबाट आउँछ? यहाँ त नजिकै हुन्छ।
हेर साथीहरू, यहाँ यता र यताबाट निस्किने ठाउँ छ, यसरी ट्रेन आएको अब गयो। सानो ट्रेन छ क्या यहाँ चाहिँ। यो अब बल्ल खुलियो यसरी, यता पनि खुलियो। अब जताततैको जान्छ। कुन कतातिर हो?
के त
ल हेर्नु साथीहरू, सुसाङको भिनस, यी भिनस है, भिनस टल्किरहेको डेन्जर। अनि साथीहरू कसै कसैलाई फेरि म्याप हेर्ने ढङ्ग पनि छैन होइन।
के मलाई नभन्ने अहिले त होइन हालस अहिले।
ए धेरै बच्चा थिएँ तेरो रोड होइन यो।
ए ड्याडी
यो मैले भनेन, यसले भन्यो, यसले भन्यो।
तैँले भन्न खोजेको त्यही हो
त्यो जस्ट एउटा उस हो कि, त्यो भन्ने कुरा हो कि।
भन्ने कुरा हो होइन त्यो।
तैँले झन् अघि के भनेको थाहा होला नि। कस्तो मेरो कामै उस भयो, अशुद्ध भयो मेरो कान।
सुनपान छ कि तैँले घरमा?
सुन साथी पसलमा गएर खै सुन्दिनु त।
म पानी छर्किन्छु।
अनि छर्किन्छु भन्न पर्छ अब।
अँध्यारो भइसक्यो भोलिलाई।
खुल्ला त छ नि स्टोर?
9 बजीसम्म खुल्ला हुन्छ।
ए धन्न, पनौतीसँगै हिँड्न परेपछि यस्तै हो।
यो मेरो पनौती।
साथीहरू, हामीले फाइनल्ली ग्रोसरी सपिङ पनि गऱ्यौँ यहाँ सुसाङले यहाँ मेरो। अनि हामी अब मोमो चाउमिन खान लागेको। अब यहाँ मजाले खान लागेछौँ। ल फाइनल्ली साथीहरू, हामी चाहिँ होइन पुरै ग्रोसरी सपिङ गरेर पनि अनि मोमो चाउमिन खाएँ। दिया चुलो होइन?
फ्रेस चुलो।
ए।
के चुलो रे?
दिया चुलो।
के हो त्यो भनेको? दिया?
दिया, दिया, दिया चुलो जस्तो लाग्यो। ए, फ्रेस चुलो भन्ने रेस्टुरेन्टमा म जे पनि बोलिदिन्छु क्या फेरि। लाइफै कन्टेन्ट भइसक्यो। ऊ टेकेर त्यहाँ लल्लास बिन पनि बाहिर निकाल्न छ हामीले।
ओ सिट।
अनि अब हामी फेरि ट्रेनमै जान्छौँ।
आज रेड र अब चाहिँ सीफोर्ड पुग्छौँ डाइरेक्ट।
अब चाहिँ डाइरेक्ट सीफोर्ड पुग्ने रे कि अब फेरि। होइन, अब त जुन ट्रेन त त्यही त त्यही नै हो, तर जुन टाइममा भनेको त्यही टाइममा चढ्छौँ अब चाहिँ हामी।
कतिमा आउँदैछ
गाह्रो छ, गाह्रो।
कतिमा आउँदैछ ट्रेन?
33 भनेको थियो, 7:33।
26 त यहीँ भइसक्यो यार।
हेर्नुहोस् साथीहरू, कार नहुनुको पीडा यस्तै हो, यसरी नै हिँड्न पर्छ भारी बोक्दै।
लाइसेन्स नभएको भएर भन्न।
अँ, लाइसेन्स नहुनुको पीडा यही हो। अब सुसाङले छिटै नै लाइसेन्स निकाल्छ कि भन्ने आशमा छु म।
मसँग छ त एल। एकजना साइडमा।
एल त मसँग पनि छ नि।
एकजना साइडमा बसिदिनु पऱ्यो कि।
ओके, त्यो बस्ने मान्छे पनि यसो फ्रीमा पाए पनि हुन्थ्यो नि बाबा। घन्टाकै $100 लिन्छ, आफ्नो घन्टाको $100 कमाइ हुन्न, $100 तिरी तिरी आया, क्लास लिन परिरह। गाह्रो छ, यता पनि तिर उता पनि तिर, कमाएको जतै जति सबै तिर्नमै वेस्ट हुन्छ।
हेलो।
गाह्रो छ। कमाखा भनेर मात्र पनि के खुसी हुनु के साथीहरू है। आमा, सब खर्च हुन्छ यार, एउटा केही सेभिङ हुन्न के। फीतिर, लोनतिर, अनि बिल्सहरूतिर, रेन्टतिर होइन। अनि अब यस्तै घरि के क्लास लिन पर्यो, घरि के क्लास लिन पर्यो है। अनि यो अब लाइसेन्स निकाल्नको लागि पनि अब त्यत्रो तिर, आमामामा, जसरी कमाखा त्यही अनुसारले खर्च हुन्छ कि। ए, गाह्रो छ यार, गाह्रो। के गर्न जन्मेको कुनि अहिलेसम्म थाहा छैन। करियरको प्रेसर त्यत्तिकै फिक्स केही छैन कि, केही फिक्स छैन। यहाँ भिजाकै टेन्सन छ मान्छेलाई। स्टिल मलाई स्टुडेन्ट भिजामै हो कि, स्टुडेन्ट भिजाकै टेन्सन छ कि। भिजा एक्सटेन्ड गर्न पर्ने बेला आइसक्यो। के गर्ने गर्ने साथीहरू, दुःखै दुःख मात्र लेखे अरे मेरो जिन्दगीमा त। हेराउँदा पनि त्यही नै भनेको थियो पहिल्यै, अलि मेहनत गर्नुपर्छ, दुःख कष्ट हुन्छ भनेर चाहिँ भनेको थियो। तर के गर्नु, म दुःख गर्छु, म कष्ट गर्छु भनेर म जिद गरेर म फुत्त लाएर म जन्मिहालेँ कि। अनि अहिले म यस्तै भइरहेको छु। जाऊँ सुसाङ छिटो, उषा खाइन। लाइसेन्स भएको भए क्या सजिलो हुन्थ्यो है। यस्तै हो। त्यही माथि यो मोबाइलले पनि यस्तो दुःख देखा मलाई, यति दुःख देखा, म के भनौँ र यार साथीहरू। ओइ जाम जाम, भागिदिइहालौँ। मोबाइलले पनि लास्टै दुःख देखा।
त्यस्तो।
के गर्नु साथीहरू, यस्तै छ। विदेशमा छ भनेर मात्र पनि मक्ख हुन हुन्न, गाह्रो पो छ त। भएभरको टेन्सन एकैचोटि, पढाइको टेन्सन त्यस्तै, करियरको टेन्सन त्यस्तै, काममा टेन्सन त्यस्तै, टेन्सनै टेन्सन, टेन्सन लिएरै जिन्दगी जाने भयो है। यस्तै हो। तर के गर्नु, एउटा प्रब्लम बल्ल बल्ल सकेको हुन्छ, अर्को प्रब्लम टुप्लुक्क आइपुग्छ। प्रब्लमले मैले तिमीलाई के अरे बिर्सेको छैन नि, म सम्झिरहेको छु भन्छ प्रब्लमले पनि। प्रब्लम नै प्रब्लम हुन्छ।
के गर्नु, उता फेरि पिटी सिटी पनि दिन पर्ने रे। ए भगवान्, के गर्नु? ट्रेन आयो त्यहाँबाट। ल, त्यसरी ट्रेन आयो कि। अब यही म स्टुडेन्ट हो नि त, अनि युनिभर्सिटीको स्टुडेन्टहरूलाई चाहिँ, हरूले चाहिँ यही कार्ड युज गर्छ यहाँ एसएमा चाहिँ। अनि यहाँ ट्याप गऱ्यो, यही गर्छौँ। अनि यो कार्डसँग चाहिँ फेरि के अरे स्टुडेन्ट कार्ड पनि लिएर हिँड्न पर्छ, किनकि बेला बेलामा चेक हुन्छ। अनि त्यति बेला स्टुडेन्ट कार्ड भएन भने फेरि यहाँ फाइन लाग्छ। थाहा त स्टुडेन्ट सकेपछि चाहिँ स्टुडेन्ट भिजा सकेपछि, भिजा होइन, के अरे जे होस्, पढ्न छोडिसकेपछि चाहिँ नर्मल उसको लागि चाहिँ त्यस्तो खालको कार्ड हुन्छ यहाँ। यो चाहिँ साउथ अस्ट्रेलियामा मात्रै, अरू अरूमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ फेरि। हजुरहरूलाई थाहा छ कि थाहा छैन, प्लुटोलाई चाहिँ किन सोलर सिस्टममा गनिँदैन भनेर? ल भन्दै त सुशान्त, किन?
सोलर सिस्टमको रुल्स फलो नगरेर।
अनि मलाई के अचम्म लाग्छ भन्दाखेरि होइन, यो अब यो प्लानेट, यो जे भए पनि यो युनिभर्स भनौँ न, यो त सबै मान्छेले बनाएको होइन नि त, भगवान् भनौँ न, नेचरले बनाएको भनौँ न होइन। अनि रुल्सहरू बनाउने चाहिँ अब ऊ रे के, मान्छे रे के। अब बिचरा त्यो प्लुटोलाई के थाहा है त्यो सोलर सिस्टम हो कि होइन भनेर त्यसलाई के थाहा? त्यसलाई त्यहीँ वरिपरि घुम्न पर्छ, सनकै वरिपरि घुम्न पर्छ भन्ने त्यसलाई के थाहा त नि बिचरा है। त्यही माथि लास्टमा राख्दैछन् कि त्यसलाई। अनि होइन, अनि आया, कार नहुनुको पीडा यही हो कि, लाइसेन्स नहुनुको पीडा। अनि बिचरा त्यो प्लुटोलाई, त्यसलाई के मतलब पनि छैन कि, तर हामीले चाहिँ त्यसलाई प्लानेट भनेर गन्दैनौँ कि। अब त्यसलाई के मतलब पनि छैन कि।
सोलर सिस्टमबाट आउट गरिदियो।
भगवान्लाई नि अचम्म लाग्छ होला के, यो दुनियाँ बनाउने मैले, अनि राज गर्ने चाहिँ मान्छेहरू के, मान्छेले रुल्स बनाउने रे के। आया, के थाहा हामीले जुन दबाई खाइरहेछौँ नि, ए, हामीले यहाँ फ्ल्यास बलेर देखेन क्या बाटो। आया, यहाँबाट निकाल त। अनि के अरे, के थाहा है हामीले जुन चाहिँ कि अब हामीले बिरामी हुँदाखेरि दबाई खाइरहेको हुन्छौँ नि, त्यो दबाई के थाहा नि स्लो पोइजन हो कि। ल साथीहरू, सुसाङले के मलाई के भर्खरै के भनेको भन्दाखेरि, कहिलेकाहीँ त तँ पनि गायब। मैले के अरे अघि नै मेसेन्जर अनइन्स्टल गरेको थिएँ कि, अनि अहिले फेरि अघि नै जोसमा मेसेन्जर अनइन्स्टल गरिहालेँ, अब फेरि इन्स्टल गर्छु भनेर भनेको थिएँ होइन। अनि सुसाङले कहिलेकाहीँ त तँ पनि गायब भन अरे। मैले सोचेको कि म के को लागि गायब हुने, कसले खोज्छ र मलाई, म किन गायब हुने सुसाङ? मलाई नि झ्याउ लाग्छ कि तँसँग बोल्न। उसले नै हो स्टार्ट गरेको कुरा। अनि क्यामेरा अन गरेपछि मलाई तँसँग बोल्न झ्याउ लाग्यो अरे। कति नै ओहो ठुलो पल्टिने कि ठुलो पल्टिने। मैले यता क्यामेरा यता प्याज त्यहीँ छ त उसकै अगाडि। सुसाङले चाहिँ यहाँ भोलिको लागि हामीलाई खाजा बनाउन भएको छ। अनि हामीले
यो लास्टै भयो।
यो पनि लास्टै भयो। त्यही भएर यो के भन्छ अरे, उसहरू चाहिँ कसरी राख्न पर्छ भन्दाखेरि, के अरे एउटा कन्टेनरमा राख्न पर्छ के। त्यही भएर यहाँ छ प्याज, क्याप्सिकम, अन्डा, ससेज, ब्रोकली अनि बिन्स अनि स्प्रिङ अनियन, अनि यहाँ छ भात। यो तल फ्राई गर्ने, फ्राई गरेर बनाउने सुसाङले, अनि म चाहिँ खान्छु।
म त भाँडा माझ्छु भन न।
त्यसकै लागि हो कि मलाई थाहा थियो कि भाँडा माझ के अरे उसले भाँडा माझ्न पर्छ भनेर अगाडि अगाडि छिटो छिटो म पकाउँछु रे।
ल ल पका।
होइन, तै पका, तैँले पकाएको खाम न कहिलेकाहीँ त।
मेरो त काम हो कि।
के?
त्यो एउटा कुहिरिने।
यस्तो घरमा यत्रो काम गर्नुपर्छ, यताउता प्रिपरेसन गर्नै भ्याउँदैन, फुड प्रेप गर्नै भ्याउँदैन, के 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 भन्नु थिएँ मैले। हाम्रो घरमा त मेरो बुढाले पकायो भने म भाँडा माझ्छु, मैले पकायो भने सजिला मेरो बहिनीले भाँडा माझ्छ, त्यसले पकायो भने मैले भाँडा माझ्छु भनेको थिएँ। यो रुल्स चाहिँ राम्रो हो, म पनि अब मेरो घरमा यस्तै इम्प्लिमेन्ट गर्नु पऱ्यो अरे।
अँ यार, तर साथीहरू हामी यस्तै छौँ। एकजनाले खाना पकायो भने अर्कोले भाँडा माझ्ने अनि अर्कोले के अरे सफा गर्ने के त्यो ग्यासहरू।
जसले भाँडा माझ्छ त्यसले नै ग्यास सफा गर्छ।
तर तैँले गर्दैनस्।
किन गर्दिनँ मैले?
अस्ति गरेको थिएनस्।
अबे
अझ मलाई अस्ति नै तैँले छोडिदिएको हो कि होइन? कस्तो अन्त यो सुशान्तले ऊ देख्यो कस्तो अन्त उसले भन्छ है, मलाई भन्छ मैले सफा गरेन भनेर। मैले सधैँ सफा गर्छु कि मैले त्यो पकाएपछि मैले सधैँ सफा गर्छु। अझ उस्तै पऱ्यो कहिलेकाहीँ त अझ त्यो भाँडा पनि के भन्छ अरे न त उस नहुँदाखेरि त मैले माझिदिएको पनि हुन्छ। उसले त छोडेर राखिदिएको हुन्छ ऊ त्यहाँ। यस्तो रिस उठ्छ घरिघरि त।
मैले पनि कति सफा गरेर अस्ति अस्ति गरेर मैले पकाएर पनि आफै माझेर पनि मैले आफै सबै सफा गरेको।
गरिस्। गरिस् त नि। ल के ल गरिस् त नि, गरिस् गरिस् भयो
ए के गरिस् गरिस् साँच्चै गरेको।
गरिस्। उसले छोडिदिन्छ कि तर मलाई
उसले धेरै आफूले गर्छ थाहा छैन मलाई।
जे पाए मैले केही गर्नु
मैले सधैँ गर्छु मैले।
कहिले त हेरौँ त सधैँ गर्ने।
तैँले अस्ति अस्ति बनाइस् केही गरिस्?
के के ओइ ओइ बहिनी ओइ त्यो
मैले नै पकाएर दाल अन्डा दाल तैँले तरकारी मात्र बनाएको थियो, त्यो पनि मैले भनेर बनाएको।
अनि ए भनेर बनाएको रे।
नत्र बनेन भने बनाउँदै बनाउँदै तैँले त
अनि ए जे पाए लास्टै गफाने यसले।
हो यसलाई ल भनेसम्म गर्दै गर्दैन केही पनि।
ए भगवान्। अनि त्यो अगाडि नै होइन दाल थियो अगाडि नै, मासु थियो अगाडि नै, अनि अझ अर्को तरकारी कतिवटा बनाउने हो
अनि त्यो अर्को अब सकिने बेला हुन्छ नि, त्यही भएर अर्को स्ट्यान्डबाई राख्न पऱ्यो त।
सकिने। अनि यस्तो हुन्छ साथीहरू, के हुन्छ भन्दाखेरि अनि नयाँ तरकारी बनाएपछि त्यो पुरानो तरकारी कसैले खान्न, कसैले खान्न होइन। अनि त्यो पुरानो तरकारी, त्यो नसकेको तरकारी त्यो यो फ्रिजको पछाडितिर बस्छ कि बिचरा। अनि एक हप्तासम्म हुँदा
अनि मैले खाइदिन्छु हो क्या त।
नि कसैले खान्न नि, त्यो वेस्ट हुन्छ कि। अनि त्यही भएर मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा तरकारी सकेपछि बल्ल अर्को बनाऊँ भन्ने सोच आउँछ। सुशान्तलाई चाहिँ अगाडि अगाडि त्यो तरकारी नसकिँदै अर्को दुई तिनवटा तरकारी अर्को बनाइहाल्न पर्ने के उसलाई चाहिँ। अनि पकाएन भन्छ, भेराइटी खान पर्छ।
मलाई त भेराइटी खानुपर्छ, मलाई प्रोटिन पनि खानुपर्छ, सब चाहिन्छ, आइरन पनि चाहिन्छ मलाई।
ए मलाई त चाहिँदैन
म त्यही भएर मैले बनाउँछु नि त।
कति न
तर यहाँ नाटक छ यार, जसलाई पनि प्रोटिन आइरन सब चाहिने अरे।
चाहिन्छ नि त, त पो मान्छे होइनस् त।
मलाई त चाहिँदैन, म त जे बनाइ खाइदिन्छु मैले।
हो त्यही भएर होइन मैले त्यो उस बनाएको थिएँ कि मैले के अरे चना आलु बनाएको थिएँ होइन। अनि उसलाई त्यो खान मन लागेन अरे, अन्डा चाहियो अरे। अनि अघि भर्खरै चाहिँ के भनेको थियो, मलाई चाहिँदैन केही पनि, जे बनायो त्यही खाइदिन्छु अरे। लास्टै
ओ यो सबै भ्याइदिउँ
अँ
अर्को
साथीहरू मलाई एउटा कुरा भन्न मन लाग्यो।
अब एक्कासी
हाम्रो होइन के हुन्छ भन्दाखेरि अब सपोज होइन हामीले के धाराको आवाज आउने भयो कि फेरि, सपोज होइन हामीहरू के होइन पुरा मस्त खाइरहेछौँ होइन। अनि सपोज होइन मैले भाँडा माझ्ने टर्न छ नि त मेरो होइन। अनि मैले छिटो छिटो खाएर भ्याएँ अरे। अनि म भाँडा माझ्दैछु भने सुशान्तले यति छिटो खान्छ नि, मैले उसको प्लेट माझिदियोस् भनेर खाएको प्लेट धरि हो कि
बढाएर भन्छ यार।
बढाएर नि। अस्ति नै पनि होइन म यहाँ के भन्छ अरे यहाँ बसेर म भाँडा धुँदै थिएँ कि ऊ चाहिँ त्यहाँ बसेर खाँदै थियो होइन। अनि मलाई हेर्दै छिटो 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 खाइरहेको थियो।
ए भने भन्नुलाई केही उस छैन।
ए कस्तो इनोसेन्ट बनिन खोज्ने यार।
तेरो कुरा सबै पत्याउनु नि पर्ने।
अबे ओए तल त ओए केही केस पऱ्यो भने त तैँले त जित्छस् यार। तँलाई त लयर नै चाहिँदैन यार।
मलाई ल अरू तेरो भ्युवर्सहरूले पत्तायो भने त ल अब सङ भनेको पत्ताएको।
पत्ताउँछ। ल साथीहरू पत्ताउनु भएको कि भएन भनिदिनुहोस् त, पत्ताउँछ कि? मैले साँच्चैको भनेको कि यस्तै हुन्छ कि फेरि म पनि त्यस्तै गर्छु। यसले माझिराख्दाखेरि म नि छिटो छिटो खाइदिन्छु।
मैले त माझिदिन्छु यार, म पनि उठाएरै उठाएर ल्याइदिन्छु।
मैले नि माझ्छु नि। अनि होइन अब के गर्नु, सब्सक्राइब भन्दा सब्सक्राइब नगरेको यस्तो उसमा एनालाइटिक्समा हेरेको कि सब्सक्राइब नगरेकोले बढी हेर्नु हुँदो रहेछ भन्दा पनि त्यस्तै भन्नाले सब्सक्राइबै नहुँदो रहेछ।
यस्तै छ, के गर्नु, हामीलाई त कसैले माया नि गर्दैन रहेछ। नाटक के फेरि बढी के, कस्तो नाटक छ क्या मेरो त फेरि। ल साथीहरू, त्यति भन्दै आजको यो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। अनि प्लिज लाइक चाहिँ गरिदिनु होला। त्यही हो, see in the next video, bye.